राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। भ्रष्टाचारको अनुसन्धान गर्ने जिम्मा दिए पनि अधिकार नदिँदा अख्तियारमाथि नै प्रश्न, काम कारवाही पनि विवादमा।
राष्ट्रिय सभाको बैठकमा क्यानाडाको माथिल्लो सदनका प्रतिनिधि मण्डल उपस्थित। क्यानाडा र नेपालको सम्बन्ध अझै प्रगाढ बन्ने विश्वास।
चीनमा अध्ययनरत नेपाली विद्यार्थीलाई स्वदेश ल्याउने तयारी पूरा, सम्बन्धित मन्त्रालयहरूबीच समन्वय हुँदै।
अस्ट्रेलियाको सिडनीमा 30 वर्ष यताकै भीषण वर्षाले जनजीवन प्रभावित, सहरको यातायात अस्तव्यस्त।
र संकटालाई हराउँदै मच्छिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा, एफपीएफसँग पराजित सरस्वती बी डिभिजनमा घटुवा।
अब पूरा समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचारमा अनुसन्धान गर्ने त जिम्मा दिइयो, तर अधिकार सम्पन्न नबनाउँदा पटक पटक अख्तियारकै तेजोवध हुने गरेको छ। हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक भए जस्तै अख्तियारका काम कारवाही पनि विवादमा परिरहँदा ललिता निवास जग्गा प्रकरण पनि अछुतो रहन सकेन।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले ललिता निवास जग्गा प्रकरणमा पार्टी उपसभापति विजय कुमार गच्छदारलाई मुद्दा चलाएको भन्दै लगातार सदन अवरुद्ध मात्र पारेन, सडकमा भातृ संगठन नै उतारेको छ। एउटै मन्त्री परिषदको निर्णयमा मन्त्री फस्दा प्रधानमन्त्री कसरी बचाइयो कांग्रेसको तर्क छ। मन्त्री परिषदका निर्णय अख्तियारको दायरामा नपर्दा मन्त्री र कर्मचारी मात्रै मुद्दाको भागीदार हुने गरेका छन्। यो संवैधानिक जटिलता पनि हो। पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि कारवाहीको माग गर्दै सडकमा उत्रिएको छ।
अहिले मुलुकमा संसदीय पद्धति छ। संसदीय पद्धतिमा सबभन्दा सर्वोच्च प्रधानमन्त्रीय पद्धति हो। यो संसदीय पद्धति भनेको प्रधानमन्त्रीय पद्धति हो। प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्री नै अल इन अल हुन्छ। प्रधानमन्त्रीकै निर्णय सबैले मान्नुपर्ने हुन्छ। क्याबिनेटमा यदि प्रधानमन्त्रीले चाहेन भने मन्त्रीले प्रस्ताव लगेर पनि क्याबिनेटमा पास हुँदैन।
र प्रस्ताव लगेर पास गर्ने व्यक्ति प्रधानमन्त्री र मुख्य सचिव कारवाहीको दायरामा नपर्ने। पहुँचवाला भो रे, कानुनले ठुलो र सानोलाई देख्दैन। कानुन सबैको लागि समान हुन्, त्यो गरिबको लागि पनि समान हो, त्यो ठुलोको लागि पनि समान हो। यो कानुनभित्र, यो परिधिभित्र 175 जना जो कारवाहीमा पर्नु भएको छ, हाम्रो विरोध होइन, अनुसन्धानको दायरामा पर्नुपर्छ, तर अनुसन्धानभित्र नपरेका व्यक्तिहरूको हाम्रो विरोध हो।
यता ललिता निवास जग्गा प्रकरणमा बनेको छानबिन आयोगका संयोजक शारदा प्रसाद त्रितालले कांग्रेसको विरोधलाई लक्षित गर्दै संविधान संशोधन गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप अधिकार सम्पन्न बनाउन सुझाव दिनुभएको छ। मन्त्री परिषदले गर्ने नीतिगत भ्रष्टाचार र अनुचित कार्यमा पनि अख्तियारले हेर्न सक्ने व्यवस्था गरे मात्रै यस्ता घटना नदोहोरिने त्रितालको टिप्पणी छ। अख्तियारले कांग्रेस उपसभापति गच्छदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि उठेको विषय हो, प्रधानमन्त्रीमाथि कारवाही किन हुँदैन? अख्तियारको दायरा बढाउनै पर्ने भएको हो त? शारदा प्रसाद त्रितालले भनेझैँ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ।
नेपाली कंग्रेसले उपसभापति विजय कुमार गच्छदारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको मुद्दामाथि राजनीतिक र कानूनी रूपमा सामना गर्ने भएको छ। कंग्रेस केन्द्रीय कार्य समितिको आज बसेको बैठकमा उपसभापति गच्छदारलाई लागेको मुद्दामाथि राजनीतिक र कानूनी दुवै ढंगले सामना गर्ने विषयमा छलफल भएको कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा अख्तियार सरकारको छाया बनेको निष्कर्ष कंग्रेसको रहेको समेत बताउनुभयो।
प्रकरण, जग्गाको प्रकरण जसलाई खास गरी बालुवाटारको प्रकरणका रूपमा पनि बढी चर्चित रहिआयो, यसमा हामीले गहिरो, गहन र गम्भीर ढङ्गको अनुसन्धान गरिनुपर्छ भनेर माग गर्दै आएका हौँ। तर अहिले सरकारको एक ढङ्गको छाया जस्तो भूमिकाका रूपमा अख्तियार दुरुपयोग अनुसन्धानले व्यवहार गरेको भन्ने ठहर यसबीचमा हामीले सार्वजनिक गरेका छौँ।
उहाँले संसदका सन्दर्भमा नेपाली कंग्रेस संसदीय दलले नै निर्णय लिने र यसमा बैठकले कुनै निर्देशन नदिएको समेत बताउनुभयो।
रूपमा छ, तर संसदमा रहेको पार्टीको संसदीय दलले, संसदीय दलको बैठकले, संसदीय दलको साथीहरूले छलफल गरेर आवश्यक निर्णय गर्न सक्नुहुन्छ।
त्यस्तै बैठकले फागुन 3 गते सरकार गठन भएको 2 वर्ष पूरा हुने र यो अवधिमा सरकारले जनविरोधी विधेयकहरू ल्याएको, प्रतिशोधपूर्ण व्यवहार गरेको, शान्ति सुरक्षाको स्थिति खस्केको र भ्रष्टाचारका विषयलाई कारवाही गर्ने नाममा उन्मुक्ति दिँदै संस्थागत ढंगले संरक्षण गरेको निष्कर्ष समेत निकालेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको निमन्त्रणामा नेपाल भ्रमणमा रहेको क्यानाडाको उपल्लो सदनका सभामुख जर्ज जे फ्युरी नेतृत्वको संसदीय प्रतिनिधि मण्डलले सोमबार राष्ट्रिय सभाको अवलोकन गरेको छ।
राष्ट्रिय सभाको बैठकको सुरुमै अध्यक्ष गणेश तिमिल्सिनाले नेपाल भ्रमणमा रहेको क्यानाडाको उपल्लो सदन सिनेटका सभामुख जर्ज जे फ्युरी नेतृत्वको संसदीय प्रतिनिधि मण्डललाई बैठकमा स्वागत गर्नुभएको थियो। जे फ्युरी नेतृत्वको संसदीय प्रतिनिधि मण्डलले विशिष्ट दीर्घामा बसेर राष्ट्रिय सभा सञ्चालनको अवलोकन गरेको थियो। बैठकमा दलीय आधारमा बोल्दै राष्ट्रिय सभाका सदस्यले फ्युरी नेतृत्वको संसदीय प्रतिनिधि मण्डलको स्वागतार्थ मन्तव्य दिएका थिए। नेकपाका राष्ट्रिय सभाका प्रमुख सचेतक दीनानाथ शर्माले क्यानाडाको संसदीय प्रतिनिधिमण्डललाई स्वागत गर्दै नेपाल बसाई सुखमय बितोस् भन्ने कामना गर्नुभयो।
क्यानाडाको सिनेटका सभामुख अनरेबल जर्ज जे फ्युरी, माननीय सिनेटरज्यूहरू र उहाँको टिममा आएको सम्पूर्ण यो अतिथि मित्रहरूलाई राष्ट्रिय सभामा म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका राष्ट्रिय सभाका प्रमुख सचेतक सुरेन्द्र राज पाण्डेले क्यानाडेली संसदको प्रतिनिधि मण्डलको स्वागत गर्दै भ्रमणले नेपाल र क्यानाडाबीच सम्बन्ध थप दौत्य हुने विश्वास व्यक्त गर्नुभयो।
र नेपाल र क्यानाडाको लामो सम्बन्ध छ, लामो मित्रता छ र यो भ्रमणबाट, उहाँहरूको यो क्यानाडाको प्रतिनिधि मण्डलको भ्रमणबाट यो हाम्रो सम्बन्ध अझ प्रगाढ हुनेछ, अझ दौत्य हुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु।
राजपाका राष्ट्रिय सभा सदस्य रमेश प्रसाद यादवले फ्युरी नेतृत्वको संसदीय प्रतिनिधि मण्डलको भ्रमणले
र उहाँहरूको यो भ्रमण र अध्ययन फलदायी र सुखमय होस् भन्ने म स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो हाम्रो जुन संविधानको भावना विपरीत जुन काम भएको छ त्यसलाई हामीहरू समेटेर यसलाई अगाडि बढाउँ अनि हाम्रो जुन देश नेपाल समृद्ध हुन सक्छ, शान्ति हुन सक्छ।
क्यानाडा र नेपालको सम्बन्ध अझै प्रगाढ बन्ने विश्वास व्यक्त गर्नुभयो।
नेपाल भ्रमणमा रहनुभएका क्यानाडाका माथिल्लो सदनका सभामुख जर्ज जे फ्युरीले सभामुख अग्नि सापकोटालाई नभेट्ने हुनुभएको छ। दुई दिने नेपाल भ्रमणका लागि आज काठमाडौँ आइपुगेको जे फ्युरी नेतृत्वको संसदीय प्रतिनिधि मण्डल सभामुख सापकोटालाई नभेट्ने भएको हो। संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाका अनुसार भ्रमण कार्यक्रम तय हुँदा सभामुख पद रिक्त रहेको र राष्ट्रिय सभाका अध्यक्षको औपचारिक निमन्त्रणामा आएको हुनाले फ्युरीले सभामुख सापकोटासँग नभेट्ने बताउनु भएको थियो।
जसले निमन्त्रणा दियो उसकै निमन्त्रणालाई मान्न आएको हुनाले उहाँ चाहिँ राष्ट्रिय सभाको अध्यक्षसँग मात्र भेटघाट गर्नुभएको हो र त्यो विषयहरू भनेका फरक विषयहरू हुन्। र सम्माननीय अध्यक्षज्यूले जसलाई निमन्त्रणा दिनुभयो उहाँ जसले निमन्त्रणा दिएको त्यो निमन्त्रणा स्वीकार गरेर त्यो मान्नलाई आउनुभयो, उहाँसँग नै भेट भएको हो। प्रतिनिधि सभाको सभामुखसँग भेट नभएको विषय किन भएन भन्ने कुरा होइन। उहाँले निमन्त्रणा गर्नुभएको थिएन, अध्यक्षज्यूले निमन्त्रणा गर्नुभएको हुनाले उहाँसँग भेटघाट गर्नुभयो।
फ्युरी नेतृत्वको टोलीले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र शिक्षा मन्त्री गिरिराज मणि पोखरेलसँग भेट्ने कार्यतालिका रहेको छ।
तत्काल कार्ययोजना बनाएर युटिलिटी करिडोरको काम अघि बढाउन सदस्यहरूले सरकारलाई सुझाव दिएका छन्।
सोमबार विकास तथा प्रविधि समितिमा भएको छलफलमा सदस्यहरूले युटिलिटी करिडोर अगाडि बढाउने विषयमा बैठक बसेर निर्णयहरू भए पनि कार्यान्वयनको अवस्था कमजोर रहेको भन्दै तत्काल कार्ययोजना बनाएर अगाडि बढ्न सुझाव दिएका छन्। सदस्य टोपबहादुर रायमाझीले युटिलिटी कार्यक्रमका लागि निर्णय मात्रै गरेर नहुने भएकाले मास्टर प्लान नै बनाएर कार्यान्वयनमा जानुपर्ने बताउनुभयो।
हाम्रा साधन स्रोतलाई राम्रोसित चाहिँ सञ्चालन गर्न सक्नु पर्यो नि, यो सक्ने अवस्थै छैन। त्यस कारणले दुई प्रकारका कार्यक्रम, एउटा भइरहेको कार्यक्रमलाई निरन्तरता दिने, दोस्रो कुरा के छ भनेदेखि युटिलिटी कार्यक्रमको लागि योजना बनाउने, मास्टर प्लान बनाएर निर्णय मात्रै होइन कार्यान्वयनमा जाने।
गणेश पहाडीले कार्यान्वयनको महत्त्वपूर्ण विषय कानुन निर्माण भएकाले तत्काल युटिलिटी करिडोर सम्बन्धी कानुन ल्याउनेतर्फ सम्बन्धित मन्त्रालयको ध्यान जानुपर्ने बताउनुभयो।
कानुन ल्याउनेतर्फ चाहिँ सम्बन्धित मन्त्रालयले चाहिँ अब यसमा चाहिँ चाँडोभन्दा चाँडो ध्यान दिनु पर्यो। अहिले सहरी विकास मन्त्रालय यसको लिडिङ गरिरहेको छ। एकदमै यङ, इनर्जेटिक, ऊर्जावान मन्त्री यसमा आउनुभएको छ र चाँडोभन्दा चाँडो फास्ट ट्र्याकबाट यसको कानुन ल्याउनु पर्यो।
यज्ञ सुनुवारले खानपानदेखि संविधान र ऐन कानुन बनाउने कुरामा विदेशीको नक्कल हुने भए पनि भौतिक पूर्वाधारका सन्दर्भमा त्यसो हुन नसकेको भन्दै व्यङ्ग्य गर्नुभयो।
हामीले खानामा नक्कल गर्यौँ, लाउनमा नक्कल गर्यौँ, संविधान र ऐन कानुन बनाउनमा पनि विदेशको नक्कल गर्यौँ, तर भौतिक पूर्वाधारमा चाहिँ नक्कल गर्न सकेनौँ। ऊर्जा मन्त्रालय होस् वा भौतिक पूर्वाधार मन्त्रालय होस्, खानेपानी मन्त्रालय होस् वा सहरी विकास मन्त्रालय।
सदस्य रामबहादुर विष्टले कति समय लगाएर निर्माण सम्पन्न गर्न सकिने, कति खर्च लाग्ने भन्ने कुरा निश्चित हुन जरुरी रहेको बताउनुभयो।
काठमाडौँ सहरलाई युटिलिटी कोरिडोरको रूपमा कसरी कति टाइम पिरियडमा गर्न सक्छ यो पनि निश्चित हुन जरुरी छ। होइन काम सुरु गर्यो लथालिङ्ग छोडिदियो भनेदेखि यो यहाँभन्दा अझ कुरूप सहर होला जस्तो मलाई लागिराखेको छ। र यसमा खर्च कति खर्च लाग्ने त?
त्यसैगरी महेन्द्र राय यादवले युटिलिटी करिडोर सम्बन्धी कानुन अविलम्ब बनाएर कार्यान्वयनमा जान्छ कि जाँदैन भन्दै प्रश्न गर्नुभयो।
अविलम्ब कानुन बनाएर यो कार्यान्वयन जान्छ कि जाँदैन, यो मूल प्रश्न यो हो। कार्यान्वयन गरिदियो भने मलाई चाहिँ यसले राष्ट्रलाई समयमै काम गर्न सजिलो हुन्छ, आर्थिक बचत हुन्छ, समयको बचत हुन्छ, गुणस्तर हुन्छ। त्यस कारणले यसलाई गर्नको लागि ध्यान दिनुपर्ने आवश्यकता छ मलाई लाग्छ कि।
सडकको दायाँ बायाँ पानी, बिजुली, टेलिफोन केबल लगायतका तारहरू भूमिगत गर्नका लागि युटिलिटी करिडोरको अवधारणा अघि सारिएको हो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले युटिलिटी करिडोर सम्बन्धी कानून नबन्दासम्म केही नेपाल ऐनलाई संशोधन गरेर अगाडि बढ्न सकिने बताउनु भएको छ।
सोमबार विकास तथा प्रविधि समितिमा भएको छलफलमा सांसदहरूले आवश्यक ऐन नबन्दा युटिलिटी कोरिडोर अनिश्चित बनेको गुनासो गरेपछि अर्थमन्त्री डाक्टर खतिवड़ाले यस्तो बताउनु भएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरण आफैमा समन्वयकारी निकाय भएको उल्लेख गर्दै खतिवड़ाले यसको ऐन र तत्काल नेपाल ऐनमा संशोधन गर्न सकिनेतर्फ सरकार अगाडि बढेको बताउनुभयो।
काठमाडौँ उपत्यका विकास प्राधिकरण आफैमा यो समन्वय गर्ने निकाय हो। त्यसको ऐनमा केही संशोधन गरेर मिलाउन सकिन्छ भने पनि अर्को कानुन नबनाउन्जेल त्यो पनि एउटा विधि हुन सक्छ, त्यसलाई पनि हामीले हेर्दैछौँ। त्यसै गरी अरू कतिपय कानुनहरू तत्कालै केही नेपाल ऐनमै संशोधन गरेर गर्न सकिन्छ भने।
त्यसैगरी सञ्चार मन्त्री गोकुल बास्कोटाले यस सम्बन्धी ऐन ड्राफ्ट भइसकेको र संसदको चालु अधिवेशनबाटै पारित गर्न सकिने बताउनुभयो।
अलिकति बढी सहरमा मात्रै केन्द्रित भएको जस्तो लाग्यो। हामी सहरी क्षेत्रहरू मध्य पहाडी लोकमार्ग मार्फत पनि हामी नयाँ सहरहरूको स्थापना गरिरहेका छौँ।
यातायात मन्त्री बसन्त नेमाङले समन्वयको अभावमा सडक सुधारका काममा समस्या उत्पन्न भएको बताउनुभयो।
हाम्रो मन्त्रालय अन्तर्गतका कामहरू र सडक यो युटिलिटी कोरिडोरको लागि बाधक छैन, सहजता अपनाइरहेको कुराहरू अघि व्यक्त गरिसक्नु भएको छ। बरु अलिकति समन्वयको अभावमा सडक निर्माण र सुधार ब्युटिफिकेसनमा समस्या चाहिँ छ।
खानेपानी मन्त्री बीना मगरले विकासको गति र प्रक्रिया अगाडि बढे पनि विकेन्द्रीकृत कार्यले गर्दा विकासमा अवरोध सिर्जना भएको तर्क गर्नुभयो।
एउटा गति अथवा एउटा प्रक्रिया त अगाडि बढिराखेको छ, तर त्यसको विकेन्द्रीकृत कार्यले गर्दाखेरि विकासमा समस्या होइन कि अवरोध सिर्जना भइराखेको छ।
समिति सभापति कल्याणी कुमारी खड्काले हरेक विकासका आयोजनामा राष्ट्रिय नीतिको आवश्यकता रहेको उल्लेख गर्दै दात्री संस्थाले बनाएको मापदण्ड अनुसार अगाडि बढ्दा समस्या उत्पन्न हुने गरेको बताउनुभयो। उहाँले राष्ट्रिय नीति तय गर्नेतर्फ सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ।
हरेक विकास आयोजनामा राष्ट्रिय नीतिको आवश्यक छ। हामीले दात्री संस्थाले जे मापदण्ड राख्छ त्यही हिसाबले हिँड्ने कारणले हामीलाई समस्या बनाएको छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्प कणेलले ऐन निर्माण गरेर कार्यान्वयन गर्न सके राष्ट्रिय स्रोत साधन बचतमा सहयोग पुग्ने बताउनुभयो।
सोमबार ललितपुरमा पूर्व सचिव अर्जुन कार्कीको घरमा दुई व्यक्तिको निधन भयो। कामदारका रूपमा कार्यरत विशाल चौधरी झुन्डिएको अवस्थामा र कार्की पत्नी मुनालाई सांघातिक आक्रमणपछि अस्पताल पुर्याउँदा निधन भएको घटनाबारे प्रहरी अनुसन्धान जारी छ।
सोमबार ललितपुर महानगरपालिका वडा नम्बर 2 सानेपा स्थित आफ्नै निवासमा मुना कार्कीको शरीर रगतले लतपतिएको अवस्थामा अचेत भेटिएको थियो। साथै पछिल्लो 6 वर्षदेखि घरमै काम गरिरहेका 22 वर्षीय विशाल चौधरी पनि मृत फेला परे।
भित्र गएर चाहिँ हेर्दाखेरि, मैले पनि हेर्दाखेरि चाहिँ नि होइन, उहाँ चाहिँ म्याम चाहिँ लडेको अवस्था छ, पुरै रक्तमय भएको अवस्था। अनि त्यहाँ एकजना डक्टर पनि हुनुहुँदो रहेछ, महिला डक्टर। अनि उहाँले भन्नुभयो के होइन, हेर्दाखेरि चाहिँ अहिले चाहिँ त्यति पनि एकचोटि म पल्स हेर्दाखेरि राम्रो हुन्छ भन्नुभयो। अनि उहाँले पनि त्यो चेक गर्दा कि सर्टेन पल्सहरू चाहिँ भइरहेको थियो उहाँको भनाइ छ। त्यसपछि हामीले तुरुन्तै एम्बुलेन्स मगाएर हामी स्टार हस्पिटलमा पठायौँ। अनि त्यो किचनभित्र थियो त्यो। त्यसपछि उता अगाडि त्यो डाइनिङ साइडमा चाहिँ त्यो काम गर्ने, पछि थाहा पायौँ, काम गर्ने एकजना पुरुष 22 वर्षको, उहाँको चाहिँ मृत शरीर लडेको अवस्थामा।
चौधरीको झुन्डिएर डोरी चुडिएको अवस्थामा शव फेला परेको थियो। कार्कीको भने सांघातिक आक्रमण पश्चात अचेत अवस्थामा स्टार अस्पताल पुर्याउँदा चिकित्सकहरूले मृत घोषित गरेका थिए। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ।
हामीले विभिन्न अल्टरनेटहरू हुन्छ होइन, त्यस कारण हामीले चाहिँ जुन हाम्रो अनुसन्धानको विधि पद्धतिलाई र प्राप्त सबुत इभिडेन्सहरूलाई फरेन्सिक हुन्छ नि, ती सबैलाई कलेक्ट गरेर मात्रै हामी निष्कर्षमा पुग्न सक्छौँ। अहिले चाहिँ यही भनेर हामी निष्कर्ष दिन सक्ने अवस्था छैनौँ।
मृतक कार्की पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती हुन्। अर्जुन सोमबार मन्दिर गएर घर फर्कँदा निवासमा यस्तो अप्रत्याशित घटना भएको हो।
नेकपा अध्यक्ष पुष्पकमल दाहालले मुलुक समाजवादको युगतर्फ अगाडि बढेको भए पनि सबैको भाव र चाहनाहरू समेट्न नसकिएको स्वीकार गर्नुभएको छ। काठमाडौँमा भएको एफएलएफ अवार्ड कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नयाँ व्यवस्था ल्याउन सबै जात जाति, भाषा भाषी र संस्कृतिका समुदायको योगदान बराबर भए पनि अझै सबैको भाव र चाहना समेट्न नसकिएको स्वीकार गर्नुभयो। देश संघीय लोकतान्त्रिक गणतन्त्रको युगमा भए पनि संविधानमा अझै समानता, समावेशिताका कुराहरू पूरा हुन सकेको छैन। अध्यक्ष दाहालले संविधानमा पनि परिमार्जनको आवश्यकता स्वीकार गर्नुभएको हो।
पछि परेको छैन के तराई, मधेस, पहाड, हिमाल, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैको योगदान चाहिँ रहेको छ र हामी यहाँ आइपुगेका छौँ र हामी अगाडि अझ राम्रो समाज निर्माण गर्न चाहन्छौँ, अझ विकसित राष्ट्र निर्माण गर्न चाहन्छौँ। हामी सबैको पहिचान र अधिकार अझ राम्रोसँग परिभाषित भएको र राम्रोसँग प्रदर्शित भएको हेर्न चाहन्छौँ।
अध्यक्ष दाहालले देशमा राजनीतिक परिवर्तन ल्याउन सबै जात जाति, भाषा भाषी, सांस्कृतिक समुदायको उत्तिकै योगदान हुनु खुशी र गौरवको कुरा भएको समेत बताउनुभयो। चीनको वुहान शहरमा रहेका आफ्ना छोराछोरीलाई छिटो ल्याइदिन अभिभावकहरूले सरकार समक्ष माग गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा चीनको हुबेई प्रान्तको वुहान शहरमा रहेका विद्यार्थीका अभिभावकहरूले छिटो नेपाल ल्याइदिन माग गरेका हुन्। अभिभावक उपेश बहादुर सिंहले अहिलेसम्म सबैजना सकुशल रहेको र नेपाल ल्याउन ढिलो गरे संक्रमण देखिन सक्ने भन्दै छिटो गर्न आग्रह गर्नुभयो।
अब हामीलाई नेपाल सरकारले धेरै कुरा हामीलाई जवाब दिनु पर्दैन। सिर्फ जवाब उहाँले के दिनु पर्यो भन्दाखेरि ल्याउने कहिले ल्याउने, हामीलाई मिति चाहियो, इमिडिएटली चाहियो। आज भोलि भन्ने कुरा होइन। जबकि चाइना सरकारले स्वयं भनिसक्नु भएको छ, हामीलाई त्यहाँबाट नेपाल सरकारले जानकारी गराउनु अघि नै हामीलाई 72 घन्टा पहिले हामी प्रिपेयर भएर बस्नुपर्छ। त्यस कारणले उहाँको 72 घन्टा र हाम्रो नेपाल सरकारको कति घन्टा?
त्यसैगरी अर्का अभिभावक गीता भट्टराईले आफूहरू स्वास्थ्य मन्त्रालय र परराष्ट्र मन्त्रालयमा पटक पटक गई आग्रह गरिरहँदा समेत तयारी नपुगेको जवाफ आइरहेको भन्दै तत्काल मिति तोक्न माग गर्नुभयो।
किन यसरी सरकारले नसुनाई, सरकार किन नसुनिराखेको हो? यत्रो दिन त अस्ति ल्याइसक्नु पर्ने। हामीलाई तुरुन्त जति सक्दो छिटो हाम्रा बच्चाहरूलाई यहाँ झिकाउने व्यवस्था मिलाइयोस्।
वुहान शहरबाट 180 जना नेपालीले स्वदेश फर्कनका लागि त्यहाँस्थित नेपाली दूतावासमा निवेदन दिएका थिए।
चीनमा अध्ययनरत नेपाली विद्यार्थीलाई नेपाल फर्काउन स्वास्थ्य मन्त्रालयले तयारी पूरा भएको जनाएको छ। तयारी स्वरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार क्वारेन्टाइन, स्क्रिनिङ र यातायात व्यवस्थापनमा संलग्न हुने स्वास्थ्य कर्मीलाई तालिम प्रदान गरेको छ। हवाई जहाज मार्फत नेपाल ल्याइने विद्यार्थीलाई अन्तर्राष्ट्रिय विमानस्थलमा स्क्रिनिङ गरी कोरोनाको लक्षण देखिएमा अस्पतालहरूमा र नदेखिए क्वारेन्टाइन सेन्टरमा राखिनेछ।
विद्यार्थीहरूको चीनमा तपाईँको परीक्षण हुन्छ र परीक्षण पश्चात मात्र हामीले लिएर आउने हो। तसर्थ ती व्यक्तिहरूलाई यदि कुनै व्यक्तिहरूलाई त्यस्तो खालको ज्वरो आयो र रुगाखोकी जस्तो लक्षणहरू देखियो भनेदेखि हवाईजहाजमा आउँदा आउँदै यात्राको क्रममा आउँदा आउँदै देखियो भने चाहिँ तिनीहरूलाई एयरपोर्टमा हामी स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ गर्दाखेरि यदि ज्वरो आएर त्यस्तो लक्षण देखियो भने तिनीहरूलाई चाहिँ हामी डेजिग्नेटेड हस्पिटलहरूमा पठाउने भन्ने कुरा हामीले पहिलादेखि तपाईँहरूलाई कुरा गर्दै आएको।
आपतकालीन उपचारका लागि 36वटा अस्पतालका 147 आइसोलेसन बेड तयारी अवस्थामा राखिएको छ। यद्यपि चीनमा रहेका नेपाली विद्यार्थीलाई कुन मितिमा नेपाल फर्काउने भन्ने विषयमा परराष्ट्र, पर्यटन तथा स्वास्थ्य मन्त्रालयको समन्वय अझै भइसकेको छैन। यसैबीच चीनबाट नेपाली ल्याउने सम्बन्धमा यहाँको धारणा के छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
मेरो विचारमा चाहिँ नेपाली विद्यार्थीहरूलाई वहीँ चाइनामै राख्दा राम्रो होइन, किनभने अब चाइना जस्तो राष्ट्रमा हामीले यहाँ ल्याएर पनि भोलि जति विद्यार्थी हुनुहुन्छ कसैमा एकजनामा पनि सङ्क्रमित भएर आउनुभयो भने पुरै नेपालैमा पुरै जनतामा पनि यो रूपले महामारीको रूपमा फैलिन सक्छ। त्यसैले मेरो विचारमा चाहिँ उहीँ चाइनामै राख्दा राम्रो।
कोरोना भाइरस जुन एरियामा फैलिरहेको छ, फैलिसकेको छ, त्यो एरियामा पनि सुरक्षित व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको त्यही भएर प्रपर चेकअप गरेर चाहिँ उहाँहरूलाई फिर्ता ल्याउनुपर्छ। अनि
फर्काउँदा सजिलो होला, उहाँ अब रोग लाग्यो अरूलाई पनि सर्न सक्छ नि त। उताबाट नेपाल आयो भने फेरि नेपालीलाई पनि सर्न सक्छ। राख्दा चाहिँ उतै राख्दा सजिलो हुन्छ जस्तो लाग्छ कि नेपाल भन्दा चाइनामै बस्यो भने सजिलो हुन्छ।
यहाँ ल्याउनुभन्दा अगाडि चाहिँ उनीहरूको राम्रो गरी स्वास्थ्य परीक्षण गरेर यदि रोग छैन भन्ने निर्क्योल भइसकेपछि ल्याउनुपर्छ र ल्याइसकेपछि पनि अलिक बस्तीभन्दा अलिक टाढा सुरक्षित ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ राखेर उनीहरूलाई निगरानीमा राखेर रोग छैन भनेर गर्नुपर्छ।
अब यदि त्यो फैलिरहेछ, एकदमै फैलिरहेछ भने अब उनीहरूलाई इभ्याकुएसन गर्नुपर्ने जरुरी छ भने चाहिँ ल्याउँदा राम्रो, स्थिति हेरेर। तर आफ्नो देशको नागरिकहरू होइन, उनीहरूको सुरक्षा त हामीले गर्नु पऱ्यो नि त। त्यो स्थिति हेरेर ल्याउँदा हुन्छ भन्दा भने चाहिँ ल्याउनु पऱ्यो। उहीँ सुरक्षित छन् भन्ने छ भने चाहिँ उहीँ राख्दा पनि फरक परेन।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी लिमिटेड नेफस्कुनले काठमाडौँमा बचत तथा ऋण सहकारीलाई सबल सुदृढ बनाई जोखिम कम गर्ने उद्देश्यले स्थिरीकरण कोष सम्बन्धी राष्ट्रिय गोष्ठी गर्यो। गोष्ठीलाई प्रारम्भिक भेलाका रूपमा परिवर्तन गर्दै कोषको कार्य अगाडि बढाउने अनुमति दिइएको छ।
आवश्यकताको आधारमा हामीले नेतृत्व दिन सक्छौँ भन्ने सामर्थ्य राख्छौँ भने हामीले यो गोष्ठीलाई भेलामा रूपान्तरित गऱ्यौँ। ऐक्यबद्धताको निम्ति तपाईँहरूको अनुमोदन छ भने ताली बजाइदिनुहोस्।
देशभरबाट उपस्थित 350 भन्दा बढी विभिन्न सहकारीका सदस्यहरूमार्फत कोषलाई अगाडि बढाइने प्रस्ताव गरिएको हो। सुरुमा सरकारी निकायबाट 10 करोड रुपैयाँ जम्मा गरेर कोषको अभियान अगाडि बढ्नेछ।
सरकारको तर्फबाट यो कोषमा 10 करोड रुपियाँ राख्ने भनेर राष्ट्र ब्याङ्कले एप्रुभ गरेपछि मात्रै यो कार्यविधि स्वीकृत गरेको छ। सरकारले सुरुमा कोष सुरु गर्ने बेलामा 10 करोड पैसा राख्ने भनेर भनेको छ।
कोष अगाडि बढाउन कार्यविधि बनिसकेको छ। सरकारी निकायसहित 11 सदस्यीय समिति रहने कोषले बचत तथा ऋण सहकारीका जोखिम कम गर्दै सहकारी अभियानलाई दिगो र भरपर्दो अभियान बनाउने विश्वास लिइएको छ। यद्यपि कार्यविधिमा भने पूर्णता भेटिन्न।
जोखिम न्यूनीकरण गर्ने, सहकारी संस्थाहरूलाई अप्ठ्यारो परेको बेला मद्दत गर्ने यो कोष भएकोले गर्दा यो कोष सहकारीको प्रवर्धन र विकासका लागि हो।
सहकारीमा डिपोजिट गर्ने विभिन्न प्रकारका डिपोजिटको सुरक्षणको ग्यारेन्टी पनि यो फन्डले गर्छ। त्यो प्रकारले यो कार्यविधि चेन्ज गर्न गइरहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीले त्यो प्रकारले यो कार्यविधि चेन्ज गर्न गइरहेका छौँ।
मापदण्डहरू पुरा गरेका कम्तीमा 30वटा अघि हामीले जुन भन्यौँ संस्थाहरूले आपसमा मतलब त्यसको चाहिँ प्रारम्भिक भेला गरेर अनि यो कोषको प्रारम्भ हुन्छ।
समग्र सहकारी अभियान सुरक्षित र मर्यादित र समग्र सहकारी अभियान जोखिम चाहिँ के भने चाहिँ नहुने खालको अभियानको रूपमा स्थापित गराउनु पर्छ।
सहकारीको जोखिम कम गर्न संस्थाको बिमा गर्ने अवधारणा जस्तै अभियानले 2080 चैत मसान्तसम्ममा कोषमा 1 अर्ब रुपैयाँ जम्मा गर्ने आकलन गरिएको छ। अर्थतन्त्रमा हाल सहकारी क्षेत्रबाट 7 खर्ब रुपैयाँ बराबरको कारोबार भइरहेको छ। नेपाल व्यवस्थापन सङ्घ म्यानको अध्यक्षमा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ निर्वाचित हुनुभएको छ। सोमबार भएको अधिवेशनले श्रेष्ठलाई सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित गरेको हो। सङ्घको प्रथम उपाध्यक्षमा राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक बमबहादुर मिश्र निर्वाचित हुनुभएको छ। द्वितीय उपाध्यक्षमा सुमन पोखरेल, महासचिवमा धर्मानन्द अवस्थी, कोषाध्यक्षमा अनुश्रेष्ठ जोशी निर्वाचित हुनुभएको छ। म्यानको कार्यसमिति 19 सदस्यीय हुनेछ, जसमा एकजना भने नेपाल सरकारको प्रतिनिधि रहनेछन्। नेपाल वायु सेवा निगमले फागुन 19 गतेदेखि जापानको नारिता उडान गर्ने भएको छ। सोमबार, बुधबार र शुक्रबार गरी हप्ताको 3 दिन निगमको वाइड बडी जहाजले जापानको नारिता उडान भर्ने निगमले जनाएको छ। बिहान 1:25 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने जहाज त्यही दिन बेलुकी 6:25 काठमाडौँमा अवतरण गर्ने कार्यतालिका बनाइएको छ। अहिलेका लागि एकतर्फी भाडा 37,000 र दुईतर्फी भाडा 73,000 रुपियाँ निर्धारण गरिएको छ। बिजनेस क्लासमा यात्रा गर्नेले प्रति व्यक्ति 25 किलोका दुईवटा ब्यागेज र इकोनोमिक क्लासमा यात्रा गर्नेले प्रति व्यक्ति 23 किलोका दुईवटा ब्यागेजको सुविधा पाउनेछन्। नारिताको उडान प्रारम्भ भएपछि टोकियो र वरपरका यात्रुहरूलाई सुविधा हुनेछ भने सिधा उडानले गर्दा ट्रान्जिटको झन्झट समेत समाप्त हुनेछ। सोमबार बजारमा सुन चाँदीको मूल्यमा कुनै परिवर्तन आएको छैन। बजारमा छापावाला सुन प्रति तोला 76,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 75,700 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रति तोला 880 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार परिसूचक नेप्सेमा सुधार आएको छ। नेप्से 4.28 अङ्कले बढेर 1324.26 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.57 अङ्कले बढेको छ। बजारमा जलविद्युत, फाइनान्स, लाइफ इन्सुरेन्स र म्युचुअल फन्डको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 175 कम्पनीका 23,60,584 किता सेयर 10,979 पटक खरिद बिक्री हुँदा 93 करोड 20 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार।
साबिक उपविजेता सङ्कटा क्लबलाई पराजित गर्दै मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार सङ्कटालाई 3-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको हो। मच्छिन्द्रको जितमा देवेन्द्र तामाङ, विशाल राई बी र दीपक राईले 1-1 गोल गरे। सङ्कटाका मेसो उकेले एक गोल फर्काए। खेलको 44औं मिनटमा देवेन्द्रले गोल गर्दै मच्छिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए। उनले रञ्जित धिमालको कर्नरमा हेड गोल गरेका थिए। विशालले खेलको 64औं मिनटमा फ्री किकबाट गोल गर्दै मच्छिन्द्रलाई 2-0को अवस्थामा पुर्याए। खेलको 82औं मिनटमा दीपकले गोल गर्दै मच्छिन्द्रका लागि 3-0को अग्रता कायम गरे। त्यसपछि खेलको 89औं मिनटमा सङ्कटाका मेसो उकोले एक गोल फर्काएका थिए। जितसँगै शीर्ष स्थानमा उक्लिएको मच्छिन्द्रले 12 खेलमा 28 अङ्क जोडेको छ र मच्छिन्द्रले उपाधि होड कायम राखेको छ।
मच्छिन्द्रले एक खेल कम खेलेको त्रिभुवन आर्मी क्लबलाई 2 अङ्कले पछि पारेको छ। सङ्कटा 12 खेलमा 15 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। त्यसैगरी सोमबारको दोस्रो खेलमा च्यासल युथ क्लबसँग हार बेहोरेको Saraswati youth club A division league फुटबलबाट be डिभिजनमा घटुवा भएको छ। च्यासल युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित हुँदै सरस्वती बी डिभिजन लिगमा घटुवा भएको हो। इन्फा कम्प्लेक्स आदोबाटोमा च्यासललाई जित दिलाउन जापानी खेलाडी द्वय टाइगा नाकामुरा र हयातो वाकिनीले 1-1 गोल गरे। सरस्वतीका काजिम बुसारीले एक गोल फर्काएका थिए। नेपाली फुटबलको शीर्ष डिभिजनमा रहिरहन जित्नै पर्ने खेलमा पराजित भएपछि सरस्वती लिगको एक खेल बाँकी रहँदै घटुवा भएको हो। सरस्वती बाहेक अन्य टोली अब घटुवा हुने छैनन्। अखिल नेपाल फुटबल संघ एन्फाले यसपटक 14 टोलीमा एक टोली मात्र घटुवा हुने प्रावधान बनाएको थियो। त्यसैगरी सोमबारको पहिलो खेलमा एपीएफ क्लबले फ्रेन्ड्स क्लबमाथि शानदार जित निकालेको छ। एन्फा कम्प्लेक्स आदोबाटोमा सोमबार भएको खेलमा एपीएफले फ्रेन्ड्सलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा आशिष लामा र प्रवीण साङट्याङले 2-2 गोल गरे। यस्तै कप्तान टोप बहादुर विष्टले एक गोल थपे। फ्रेन्ड्सका विशाल अधिकारी र फिलिपे डी सौजाले 1-1 गोल गरे। फ्रेन्ड्स विरुद्ध 2 गोल गरेका आशिष लामा लिगमा 8 गोल गर्दै सर्वाधिक गोलकर्ता बनेका छन्। नेपाली राष्ट्रिय टोलीका स्ट्राइकर सावित्रा भण्डारी रहेको गोकुलम केरला भारतमा जारी हिरो महिला लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। बेङ्गलोरमा सोमबार भएको सेमिफाइनलमा साबिक विजेता तथा नेपाली टिमका मिडफिल्डर अनिता बस्नेत रहेको सेथुलाई 3-0ले पराजित गर्दै गोकुलम उपाधि नजिक पुगेको हो। गोकुलमको जितमा सावित्राले 2 गोल गरिन्। यस्तै मनिषाले 1 गोल गरिन्। पूर्व क्लब समेत रहेको सेथु विरुद्ध 2 गोलसँगै सावित्राले लिगमा 15 गोल गर्न सफल भएकी छिन्। सावित्रा सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा रहेकी छिन्। अब गोकुलमले उपाधिका लागि शुक्रबार क्रिप्सासँग खेल्नेछ। पहिलो सेमिफाइनलमा क्रिप्साले क्रेन्सी एफसीलाई 3-1ले हराएको थियो। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमका सदस्यले एक खेल बराबर 5000 रुपैयाँ म्याच फी पाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानको मुख्यालय नक्सालमा सोमबार बसेको केन्द्रीय कार्य समितिको बैठकले एक दिवसीय अन्तर्राष्ट्रिय र T20 अन्तर्राष्ट्रिय खेल खेल्ने खेलाडीलाई 5000 म्याच फी दिने निर्णय गरेको हो। क्यानले 2020 को जनवरीबाट लागू हुने गरी 5000 दिने निर्णय गरेको जनाएको छ। यस्तै राष्ट्रिय क्रिकेट टिमका खेलाडीको वर्गीकरणको लागि समेत क्यानले एक समिति गठन गरेको छ। क्यानले खेलाडीको सेन्ट्रल कन्ट्र्याक्टको लागि कोषाध्यक्ष रोशन कुमार सिंहको संयोजकत्वमा 3 सदस्य समिति गठन गरेको हो। समितिमा केन्द्रीय सदस्य अमित वीर पाण्डे र दुर्गाराज पाठक रहेका छन्। समितिले पुरुषतर्फ 24 खेलाडीलाई A+, A, B र सी श्रेणी र महिलातर्फ 18 खेलाडीलाई ए, बी र सी श्रेणी विभाजन गरेर संघलाई पेश गर्नेछ। उनीहरूले आफ्नो श्रेणी अनुसार तलब पाउनेछन्। यसअघि पुरुष खेलाडीले मात्र तलब पाउँदै आएका थिए। अब भने महिला खेलाडीले पनि तलब पाउने भएका छन्। क्यानले चैतको तेस्रो साताबाट पुरुषको एक दिवसीय प्रतियोगिता आयोजना गर्ने निर्णय समेत गरेको छ।
अब मौसम समाचार। आज दिउँसो देशको पश्चिमी पहाडी भूभागमा मौसम आंशिक बदली रह्यो भने बाँकी भूभागमा सामान्यतया सफा रह्यो। आज राति भने देशका पश्चिमी भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
क्यानाडाको उपल्लो सदन सिनेटका सभामुख जर्ज जे फ्युरी नेतृत्वको संसदीय प्रतिनिधिमण्डल 2 दिने नेपाल भ्रमणमा आएको छ। आजै अपराह्न 2 बजे राष्ट्रिय सभा बैठक अवलोकन गरेपछि नेपाल क्यानाडा संसदीय मैत्री समूहसँग भेटवार्ता गरेको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री प्रदीप गेवाली, शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। चीनमा अध्ययनरत नेपाली विद्यार्थीलाई नेपाल फर्काउन स्वास्थ्य मन्त्रालयले तयारी पूरा भएको जनाएको छ। तयारी स्वरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार क्वारेन्टाइन, स्क्रिनिङ र यातायात व्यवस्थापनमा संलग्न हुने स्वास्थ्यकर्मीलाई तालिम प्रदान गरेको छ।
खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेल क्षेत्रमा भएको सिन्डिकेट तोड्न खेलकुद संघका पदाधिकारीहरू एउटै पदमा दुई कार्यकाल रहन सक्ने गरी विधेयक ल्याइएको बताउनु भएको छ। शिक्षा तथा स्वास्थ्य समितिको सोमबारको बैठकमा खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफल भयो। अस्ट्रेलियाको सिडनी सहरमा 30 वर्ष यताकै भीषण वर्षा भएको छ। वर्षापछि आएको बाढीका कारण यातायात अस्तव्यस्त हुनुका साथै जनजीवन प्रभावित भएको छ। केही महिना यता न्यू साउथ वेल्स राज्यका विभिन्न ठाउँमा फैलिएको डढेलोलाई वर्षाले निभाइदिएको छ। वर्षाका कारण हजारौं मानिस घर छाड्न बाध्य भएका छन्। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमका सदस्यले एक खेल बराबर 5000 रुपैयाँ म्याच फी पाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानको मुख्यालय नक्सालमा सोमबार बसेको केन्द्रीय कार्य समितिको बैठकले एक दिवसीय अन्तर्राष्ट्रिय र T20 अन्तर्राष्ट्रिय खेल खेल्ने खेलाडीलाई 5000 म्याच फी दिने निर्णय गरेको हो। क्यानले 2020 को जनवरीबाट लागू हुने गरी 5000 दिने निर्णय गरेको जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम कर्पोरेट टक प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।